सुत, नहेर नहेर। म चाहिँ भनेको नमानेको। सुत त्यहाँ सुत, इक्जाम आइसक्यो, तँलाई सुत्नु पर्दैन, त्यहाँ पढ्नु पर्दैन, खालि मोबाइल हेरेको छ हेरेको छ। बाबाले भनेको मान्नु पर्दैन तँलाई? अनि इक्जाममा फेल हुँदा चाहिँ म इक्जाममा फेल भएँ, म पहिला गइदिन्छु भन्ने। त्यहाँ पढ राम्रोसँग, सुतेरै सपना देख्दिनी। अनि सुतेरै म जापान गइदिन्छु, म अस्ट्रेलिया गइदिन्छु, म डाक्टर बनिदिन्छु।
के बोले भाइ? के बोले? के बोले?
भनेर हुन्छ? पढ्नुपर्छ, त्यहाँ मेहनत गर्नुपर्छ। कुरी भनेको मानेको छैन, अझै मोबाइल खेलाएर बसेको छ बसेको छ। सुत। म पनि त्यस्तै थियो कि पढ्ने बेला मर्न पर्ने होइन, पढ्ने बेला मर्न पर्ने। हेर हेर, मोबाइल हेर हेर, यही बेला हो मोबाइल हेर्ने, हेर।
मेरो खराब बानी छ, मेरो खराब।
मलाई धोका भयो। अस्ति भ्यालेन्टाइन डेको दिन एउटा केटाले प्रपोज गरेको थियो, तर आज त्यो केटा बोल्दा पनि बोल्दैन, एसएमएस पनि गर्दैन। कतिजना केटीहरू यस्तो भन्दै रोएको छ।
प्रपोज गर्यो भने एक्सेप्ट गरिहाल्नुपर्छ। हातमा आइफोन, साथमा बाइक भयो केटा देख्यो भने त मक्खै मक्खै। ठिक्क ठिक्क भयो।
म पनि त्यस्तै छु कि एउटा बाइक एउटा आइफोन भएको केटा पायो भने त ल पार्ने विचारमै छु।
साथी हो, तपाईँहरूलाई कसैले यसरी होइन अनि यसरी समात्यो अरे, पछाडिबाट यसरी समात्यो अरे होइन, तपाईँहरूले के गर्नुहुन्छ? यस्तो गरेर धेरै एकदमै बेसकन समात्न, बेसकन समातिरहेको छ होइन। अब कसले अब यस्तो यस्तो गरेर हामीले झट्काउनु पर्छ नि त, एकदम धेरै एनर्जी लाग्छ। तपाईँहरूले के के गर्न सक्नुहुन्छ भन्दाखेरि यति मात्र गर्नुपर्ने हुन्छ। देख्नुभयो नि, देख्नुभयो नि। कस्तो
हेलो हसान, देखो कितनी बुरी बात है, मैं चाहे दोस्ती काफी देर से तुम्हारा मैं वेट कर रही थी, तुम अभी तक नहीं आए, तो मैंने तो खाना भी खा लिया है। आना है कि नहीं तुमने? मुझे बस ये बता दो, अगर नहीं आना है, मैंने खाना खा लिया है और मेरे साथ मेरी कुछ दोस्तें भी आई हुई थी, तुम फिर मुझे बिल पे कर दो, मैं इनको बिल पे करूं और मैं जाऊं। नहीं यार, तुम रहने दो, मेरे टाइम वेस्ट हो रहा है, मैं जाना चाहती हूँ, मैं अब जा रही हूँ यहाँ से। पैसे भेज रही हो ना, भेज दो, मेरे जैज़ कैश बना हो उस पर भेज दो। चलो ठीक है, अल्लाह हाफिज।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुनै ठाउँमा टेके नि। हा हो, झर्छ आँसु जान्छ पहिरो, जुनै ठाउँमा टेके नि। काकुलीको जाल झैँ भाछु ती रेखै लाग्दा, मूलको पनि धमिलो छ रगतैको बल बग्दा। हा हो, मूलको पनि धमिलो छ र।
मलाई बडो ताजुब लाग्यो, बडो आश्चर्य लाग्यो, बडो अचम्म लागेर आयो। त बिहेको पार्टी भनेर आएको, एमाले पार्टी परेछ। बिहेको पार्टी भनेर आएको, एमाले पार्टी परेछ। हाम्रा सुन्दर सुन्दर म्यामहरूलाई खोज्छु, खालि त्यही माधव नेपालजी देख्छु, झलनाथ खनालजी देख्छु, यता हेऱ्यो शेरबहादुरजी देख्छु। होइन, यो बिहेको पार्टी भनेर म कसरी एमाले पार्टीमा आएँ? शेरबहादुरजी, तपाईँ चाहिँ कसरी यो पार्टीमा आउनुभयो?
हे बाबा, म आएको होइन बाबा, मलाई ल्याएको होइन। कसरी म आएको भने मलाई ल्याएको होइन बाबा, मलाई ल्याएको हो। अब तपाईँ कसरी आउनुभयो भन्ने कुरा, तपाईँ तरुण हेर्न आउनुहुन्छ, अब मैले पनि तरुण हेर्नु परेन। तपाईँको भाउजूमा वात्त परेर बसेको छ भनेर त दिँदैन, फिल दिँदैन, फिल दिँदैन, अर्को अर्को खोज्नु परेन। त्यसो भने हुन्छ तपाईँले।
म बिहेको पार्टीमा भनेर आएको है, एमाले पार्टीमा परेछ। Sorry sorry sorry.
ओलीजी, तपाईँको मुभी आइराखेको रहेछ नमेटिने घाउ, त्यसको लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
हेर्नुहोस् ओलीजी, म त भन्छु यो नमेटिने घाउ बरु मेटिएला। तपाईँले यो गृहबन्धुको घाउ बनाएपछि त जनताको नजरमा कहिल्यै मेटिँदैन यार, हिट हुन्छ यार, या लाजमै छैन।
अचम्म कुरा गर्नुहुन्छ, गृहबन्धुको घाउ मुभी बनाएपछि हिट नहुने भन्ने कुरा पनि हुन्छ?
बिल्कुल बिल्कुल।
तपाईँको विचारमा यो मुभीले कति कमाउला यार? या
कति कमाउँछ भन्ने कुरा चाहिँ बालेनलाई सोध्नु होला।
सरकारले तपाईँलाई कसरी हेरिरहेछ त?
अहिले सरकारले हेरेको हेरै छ, हेरेको हेरै छ, अब हेरिरहेछ भन्नु पर्यो। हेर्न चाहिँ हेरिरहेछ है। अब हामी पनि सरकारले केही गर्छ कि भनेर हेरिरहेछौँ। यहाँ त कस्तो भने हामीले सरकारलाई हेर्ने, सरकारले हामीलाई हेर्ने, हेरा हेर भएको छ। अब यो हेरा हेर धेरै दिन भइरह्यो भने चाहिँ घुराघुर पर्छ जस्तो छ।